हर्क सम्पाङ लु बधाई छ। आदर्शका भाषण चाहिँ यहाँनिर कसैले नछाड्दा हुन्छ होइन। लु अब हिजो डुप्लिकेट माओवादी भएर पैसा उठाएको भन्थे, अब डुप्लिकेट र अरिजिनल भेला भएको छ। ती पनि ती सुदन किराँती कतितिर पहिला जाँदै जाँदै त्यहाँ आइपुगेका हुन्। अब फलोस् फुलोस् कुहिएर झर्छ कि के हुन्छ त्यो त भोलिका दिनले देखाउँछ। अब एमसीसी के के सोध्नु छ हो त्यतै सोध्नु, जति बेला पनि घरमा टोयलेटमा जस्तो फेसबुकमा हग्दै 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 नआइपुग्नु, बुझ्या हो नि। संसदको मान मर्यादा सबै बिर्सिएर 24 घन्टा भुकेर बस्छौ। अब आदर्शका कुरा चाहिँ गर्दै नगर्नु, हर्क सम्पाङले आदर्शका कुरा चाहिँ नगर्नु। आदर्शका कुरा गर्ने मान्छेले यस्तो मान्छेले आफ्नो पार्टीमा भित्र्याउँदैनन्, बुझ्या हो नि। भनिराख्नु पर्दैन यी मान्छे कतिका सफा छवि भएका मान्छे हुन् भनेर। अनि माओवादी एमसीसी यतै हो, यतै टोक्नु, अब यतै कराउनु, पैसो पनि सोध्नु कति लिएको थियो, कति भेट्यौ तिमीले भनेर। मौ हेर त, आदर्शका कुरा गरेर भोकेर यता रासपालाई पाठ सिकाएर बस्छन्। अचम्म छ, अर्कालाई च्यातेको पेन्ट लगाएर हिँड्दाखेरि यसो अम्लो उठाउँछन्, आफ्नो चाहिँ कट्टु तल झरेको थाहा छैन, कट्टु तल झरेर यसो हल्लिँदै हिँडेको थाहा हुँदैन आफूलाई चाहिँ। बेइज्जतीहरू तालतालमा तालतालका मान्छे छन् नेपालमा राजनीति गर्ने, राजनीतिका नाममा धब्बाहरू फोरीहरू हो। त्यतै भुक्नु, अब त्यतै टोक्नु, जति बेला नआऊ फेसबुकमा हग्दै हग्दै फोहोर पार्नलाई खाली खाली अरिजिनल र डुप्लिकेट भेला भएर दुई तिनतिर पहिला गएर आइपुगे ती मान्छे पनि। लाज हुँदैन मान्छेलाई, हैट छ्या। म जहिले भन्छु अर्कालाई अम्ला ठड्याउनका लागि आफ्नो छवि गतिलो हुनुपर्छ के, आफू गतिलो हुनुपर्छ, आफ्नो सोच गतिलो हुनुपर्छ, आफ्नो मनमा पाप हुनु हुँदैन। राम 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 भगवान, तेरीका बेइज्जतीहरू।
अब हर्के काकाले नो एमसीसी भन्छन् कि भन्दैनन्? अब एमसीसीको मतियारलाई नै पार्टीमा छिराएपछि सुदन किराती जो पहिला माओवादी हुनुहुन्थ्यो र एमसीसी पास गर्ने बेलामा उहाँको पनि भूमिका थियो। अब त्यस्तो व्यक्तिलाई श्रम संस्कृति पार्टीभित्र छिराएर वरिष्ठ नेता बनाइसकेपछि अब हर्क सम्पाङको पार्टी पनि एमसीसी विरोधी त भएन, एमसीसी समर्थक भयो। रासपाको स्वर्णिम वाग्ले, श्रम संस्कृति पार्टीको सुदन किराती अनि अरू तिनवटा पार्टी त छँदैछन्। अब सबैजना एमसीसीको मतियार भइसकेपछि अब ल एमसीसी मुर्दाबाद भनेको सुनौ त, सुदन किरातीको मन च्वास च्वास पोलेनछ भने त।
प्रधान न्यायाधीश नियुक्तिको विषयलाई लिएर चाहिँ हर्क साम्पाङको आपत्ति, चुपचाप घन्टीमा छापको करामत भनेर भन्दैछन्। तिम्रा रिसले केही खुत्तिनेवाला केही पिल्सिनेवाला छैन, बुझिराख। तिमी यत्तिकै कराइराख्ने हो, भुकिराख्ने हो, मरिच आफ्नै रागले सकिने हो के। तिमीले हिजो यही यसरी भुकेरै हो, थुतुनो र लेखाइलाई सम्हाल्न नसकेर हो के 3 सिटमा सीमित भएको। देवानदेखि प्रधानमन्त्री बन्छु भनेको मान्छेले जनताले ख्वात्त पारेर 3 सिटमा सीमित राखिदिएका छन्। के भुकेर बसेको हो लाजे बेगर? चुपचाप घन्टीमा छाप, चुप लागेर पनि हल्ला गरेर, मेरी आमाले त हल्ला गरेर देखि हुन् घन्टीलाई भोट। अहिले पनि मेरा घरमा घन्टीको भोट, घन्टीको ऊ झन्डा गाडिराखेको छ। तिमीलाई केही फरक पर्छ र? तिमीले मन जित्यौ र? तिमीलाई त थुतुनो र लेखाइ चलाउँदै ठिक्क थियो। जहाँ गयो बालेन्द्र रवि कुलमानको नाम गरेर भाषण सक्थ्यो, तिमीले आफ्ना केही कुरै राखेनौ, खालि बुइ बोलेको हेर न अहिले। अनि थुतुनो र लेखाइ जस्तो थियो त्यही अनुसारले 3 सिटमा सीमित राखिदिएको छ त, पुगेन? अनि 3 सिटमा सीमित राखेको मान्छेको यहाँ हरकत हेरौँ न कस्तो छ फेरि। बुइ हल्ला गरेर, एकदम हल्ला गरेर, त्यो के हल्ला गरेर हो त। अनि बुइ चुपचाप अरे किन मान्छेले हल्ला गरेनन्, दिएन? त्यत्रो मान्छे खुलेर रासपामा लागेको देखेनौ तिमीले? तिम्रा रिसाले हुँदैन, के गर्छौ तिमीले? धेर कराएर सक्यौ। यहाँनिर चुपचाप घन्टीमा छाप, सिक्रेट फोन फोन टोल टोल विदेशबाट छोराछोरीहरूले ब्ल्याकमेल गरेर जिताएको। तिम्रा रिसाले भएर तिमीले डढेर हुन्छ र यहाँनिर? तिमी पछि कराएर ल्याउ न, अब 5 वर्ष पछाडि तिमी ल्याएर देखाउ न यतिको सिट चाहिँ, तिमी पुगेर देखाउ न सरकारमा हेरौँ। तिमी त मरिन्जेल पुग्दैनौ। अहिले त 3 सिट छ, त्यही पनि सकिन्छ पछि त। तिम्रो थुतुनो हेर न एकचोटि, तिम्रो लेखाइ हेर एकचोटि, कति हगिरहेछौ भनेर। तिमीले हिजो आफ्ना पार्टीको कुरा राख्यौ र? बालेन शाह र रवि लामिछाने अनि ऊ कुलमान घिसिङको कुरा गर्दै ठिक्क थियो नि तिमीलाई त। आफ्नो पार्टीको कहाँ कुरा राख्यौ र? तिमी होइन र देवानदेखि प्रधानमन्त्री बन्छु भनेको? कुन देशको प्रधानमन्त्री छौ हौ तिमी? कहाँ कुन देशको प्रधानमन्त्री छौ तिमी चाहिँ? कस्तो छ तिम्रो देशको हालत? ठिक छ नि? जनताहरूले कतिको विरोध जनाउँदैछन्, के गर्दैछन्? राम राम। सरकारमा आफ्नो ठाउँ बना भनेर पठाएको मान्छेले दिनरात भुक्दै हग्दै उ गर्दै ठिक्क छ। फेसबुकमा आएर जति बेर पनि के हो मलाई जनताले किन जिताएर पठायो भनेर बिर्सेको छ। हिजोदेखि खेदो गरेको आजसम्म यसरी नै खेदो गरिरह, अरू 30 वर्ष राष्ट्रपाले सरकार चलाउँछ। तिम्रा रिसाले हुँदैन। हामीले दिएको घन्टीलाई भोट, मेरी आमाले दिएको, अरू 50 वर्ष दिन्छन्। रासपा पार्टी रहिजेल, रासपा पार्टीले राम्रो गरिजेल भोट दिइराख्ने हो। तिम्रा रिसाले हुन्छ र?
हेर न तिम्रो मत हेर न एकचोटि कति छ, तिमीहरू कति सिटमा सीमित छौ, समानुपातिकबाट कति आयो, अनि यता घन्टीको कति आयो हेर न। ती जसले जसले अहिले के अरे हामीले हिजो भोट दिएको थियो खेर गयो भन्छ नि, कसैले पनि भोट दिएका छैनन्। रासोपालाई भोट दिने मान्छे एउटाले पनि मुखबाट निकालेको छैन कि मेरो मत खेर गयो भनेर। खेर गर्नलाई के गरेको छ र? एमसीसी पास गरेको छ र? छैन नि। महाकाली सन्धि गरेको छ? छैन नि। अनि तिमी भ्रष्टाचार भन्छौ, यो सरकारको भ्रष्टाचार कहाँ के देखाउ? लेखेर हाल त, लेखेर हाल त रासोपाले के गर्दैछ भ्रष्टाचार अहिले? बालेन्द्र शाह सरकारमा पुगिन सरकारले भ्रष्टाचार गरेको देखाउ, देखाउ के रहेछ हेरौँ। तेरीमा बेइज्जती, हिजो आफू माओवादी हुँदाखेरि पैसा उठाएको छ नक्कली माओवादी भएर। तिमी चाहिँ देखाउ न, तिमीसँग दम छ, तिमीसँग गट्स छ, तिम्रा मनमा थाहा छैन किराँत भगवान बस्छन् कि प्रभु को बसिरहेछन्, तिमी देखाउ ल, लेखेर हाल। विदेशबाट तिमीले पैसा अहिलेसम्म तिमीलाई सहयोग भनेर कति गरेको छ, कहाँ कहाँ खर्च गरेर तिमी लेखेर देखाउ त। ऊ एकजना अङ्कल भन्दै हुनुहुन्छ त हामीलाई हिसाब किताब चाहियो भनेर, पैसा दिनेले नै भन्दैछन् तिमीलाई सहयोग गर्नेले। सहयोग गरेका हुन्, मन खोलेर गरेका हुन्, खोलेर गरिसकेपछि त तिमीले देखाउनु पो पर्छ त यहाँ यहाँ यति यति खर्च भयो भनेर। अब उही चन्दा उठाएर पार्टी चलाउनेमा तिमी आफू पर्छौ, त्यो चन्दा कहाँ कति खर्च भयो लेखेर हाल्न सकेको छैन। भ्रष्टाचार त यी भन, तिम्रो बोली त सबै कुकुरको पछि हग्नेमा जान्छ, सकिगयो नि। हर्क सम्पाङ जस्तो आरजाक खालको यस्तो निच सोच भएको र यस्तो भडुवा खालको यस्तो मान्छे त आजसम्म नेपालको इतिहासमा राजनीतिमा थिएन। तिमी पहिलो व्यक्ति हौ। तिमीले त यति धेरै जातीय द्वन्द्व पनि गर्न खोजेको हौ नि। तिम्रो फेसबुकको पोस्टमा गएर हेर, तिम्रो पार्टीको त्यो राई हेर अर्को कसरी छेत्री बाहुन र मतवालीको कसरी त्यहाँनिर कुरा गरेको छ, राई लिम्बूहरूको के भनेको छ, छेत्री बाहुनलाई गाई काट्ने कुरादेखि लिएर कति थोक बोलेको छ, गएर हेर न जाऊ एकचोटि, हेर्न भ्याउँदैनौ? बुइ राम राम राम। हो त्यही भएर 3 सिटमा सीमित राखिदिएको जनतालाई थाहा छ कि जनतालाई को सही र को गलत छ भनेर। तिमी पनि देखाउ न, तिमी देखाउ न, तिमी गर न, सुकुम्बासीलाई गर न, लैजाऊ। बोली के हो? सुकुम्बासीलाई खोलाको त जहाँ बसेका छन् ती जग्गा पास गरिदिनुपर्छ। खोलाले बगाएर लगायो भने चाहिँ के तिमी बेहोर्छौ तिनीहरूलाई? तेरीमा बेइज्जती, के बोल्नुपर्छ के बोल्नु हुँदैन थाहा छैन, के लेख्ने के नलेख्ने थाहा छैन, ख्वात्तै भएर जान्ने भएर त्रिभुवन विमानस्थलमा उत्रेपछि एलएमआर लेख्ने हुँदाखेरि फेसबुक उडाइदिएको याद छैन? You don't remember? भुकेर बसेको छ जति बेर पनि भ्रष्टाचार अरे। तिमी जस्तो होइन पैसा मागेर आफ्नो पार्टी चलाएर उ गर्ने र नदेखाउने। यो बालेन्द्र सरकार हो, 46 सालदेखि यता नगरेको गरेको छ बालेन्द्र शाहले, बुझ्यौ नि? जङ्गबहादुर राणामा भएको दम चाहिँ हाम्रो बालेन्द्र शाहमा छ कि। तिमी जस्तो 24 घन्टा बोलेर र लेखेर बस्दैनन् बालेन्द्र शाह। जहाँनिर मौनता हुन्छ नि त्यहाँनिर साह्रो हुन्छ के मान्छेलाई। मैले दिनमा 50वटा प्रहार गरेँ मेरा कोही साथीलाई आफन्तलाई र मलाई एउटै गरेनन् भने नि म त्यो नगरेकोले म बौलाउँछु, मलाई चाहिँ किन लेखेन यत्रो, मैले यत्रो भन्दाखेरि भनेर, बुझ्या हो नि? बालेन्द्र शाहसँग त्यति धेरै सहने शक्ति छ, त्यही भएर आज प्रधानमन्त्रीको कुर्सीमा बसेका छन् बालेन्द्र शाह। तिमी चाहिँ बाहिर छौ, 3 सिटमा सीमित छौ तिमी चाहिँ। बुइ लाज हुँदैन यो मान्छेलाई बोल्नलाई, भुत्लो पनि हल्लाउन सक्दैनौ, के कराएको कराइ गरेर भुकेर बसेको नि जति बेर पनि। बालेन्द्र शाह हो के, बालेन्द्र शाह हो, नाम हेर एकचोटि, बुझ्या हो नि? 24 घन्टा हग्न भ्याउँदैन नि त फेसबुकमा आएर। 50वटा काम छ बालेन्द्र शाहको। हामीले सोचेको थिएन कि बालेन्द्र शाहले यसरी देशमा आमूल परिवर्तन ल्याउँदैछ र ल्याउँछ, बिचौलिया र भ्रष्टाचारका लागि यो खालको कदम, ट्रेड युनियनदेखि लिएर विद्यार्थी सङ्गठनका लागि यो खालको बालेन्द्र शाहले यस्तो यस्तो खालको डिसिजन गर्छन् भनेर त हामीले सोचेको थिएन, थियो, तर यसरी डुम खालको चाहिँ सोचेको थिएन। त्यसैको लागि मत दिएको, अझै दिन्छौँ, अरू 40 वर्ष दिन्छौँ, कराएर चुपचाप जसरी पनि दिन्छौँ, तिम्रा रिसले हुँदैन, सकिगयो नि। तिमी यत्तिकै यत्तिकै कराएरै मरिराख्ने हो तिमी। बालेन्द्र शाहले देश विकासमा अगाडि लम्किरहन्छन्, हामी साथ दिइरहन्छौँ। जतिले घन्टीले मत दिएको छ उनीहरू कसैलाई रिग्रेट छैन, तिमीहरू नदिने, तिमीहरू अरू पार्टीकाले भएर हामीलाई खुत्यो र हामीले दिएकै यसैको लागि हो। जे कलम चलाएर हुन्छ कि डन्ठी चलाएर हुन्छ कि पुलिसका बुट बजारेर हुन्छ कि देशमा परिवर्तन ल्याएर देश बनाउने, भ्रष्टाचारीलाई जेल कोच्नु भनेर दिएको हो। तिम्रा रिसाले भएर तिमीलाई त दिएन नि त, किन नदिएका? डे वानदेखि प्रधानमन्त्री बन्छु भनेको मान्छेलाई त ख्वात्त पारे त। भ्रष्टाचार आएर बोल्न लाज हुँदैन। हो नि, राजदूतहरू खाली छ, तिमी किन्दैन, तिम्रा कोही मान्छे छैन नि, पठाउ न। 20 लाख, 20 करोड एकजना राजदूतको छैन नि तिम्रा कोही चिनेका मान्छेहरू? राजदूत बनिनलाई मन छ भने 20 करोड दिने हो, राजदूत बनिने हो। आम्मामा, बोल्न लाज हुँदैन। प्रथामा के हो त्यो, आँखामा फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै, तिम्रो आँखामा दुम्सीका काँडा छन् अनि दुम्सी नै संसार, त्यही काँडै संसार हुन्छ नि, सकियो नि। हामीलाई फरक पर्दैन, मत हामीले दिएको, हामीले गर्वै बालेन शाहको डिसिजनै पछि गर्व लाग्छ, हामीलाई फरक पर्दैन, हामी खुसी छौँ, बालेन शाहले जे गर्दैछन् खुसी छौँ। अनि तिमी यो जुन हुकुमवासी र अतिक्रमणवासीलाई उचाल्दैछौ नि, तिम्रा इन्द्र चामलिङ राई जस्ता हो, यस्ताहरूलाई उचालिराख, सक्कले सुकुम्बासीलाई बालेन्द्र शाहले थन्क्याएरै छोड्छन्, थन्क्याउनुपर्छ र सरकारको जिम्मेवारी हो यो। तिमीले भोक्ता केही हुनेवाला छैन।
सकिगयो नि, नकरा मर्ला कुन दिन हार्ट एट्याक आएर। धेर नबोल्नु, यसरी नखेद्नु अरूको। कुन दिन भगवान्ले तिमीलाई खेद्न थाल्यो भने अनि त्यता 3 सिट फेरि जिरोमा सीमित होला नि।
सुकुम्बासीलाई भोट ब्याङ्क बनाएर वर्षौंसम्म राजनीति गर्ने एमाले, काङ्ग्रेस, माओवादी भन्ने पार्टी पत्ता साफ भइसकेको छ साथीहरू। अब पत्ता साफ हुन बाँकी छ सरम संस्कृति पार्टी, यानि कि हर्के लोखर्केको पार्टी। उसको पछिल्लो फेसबुक अपडेट र उसको पछिल्लो स्ट्याटसहरूबाट उसको पनि पार्टी अब पत्ता साफ हुनेवाला मैले देखेको छु साथीहरू, हैन। अब यस्ता यस्ता जन्तुहरूको पार्टीमा हामी सामेल हुनु राम्रो पनि होइन, हैन। जे कुरा हो विरोध गरेछ, जे कुरा हो विरोध गरे। सोडियम वाग्लेले राम्रै भनेको कि विरोध खतिवडा भनेर भन्नुभयो हो सोडियम वाग्ले सरले, एकदम राम्रो हो। यो साला चुतिया हर्के हली साला गोरु यति रिस उठ्छ कि माग्न अगाडि भेटायो कि दिन कि जस्तो लाग्छ कि मलाई दुई झापटे साथीहरू, हैन। अब सबको पत्ता साफ हुँदैछ।
यो के गरेको के, यो के तरिका हो के यो? हुन त यो क्रिमिनल एक्टभित्र पर्दैन, because बच्चाहरूलाई पनि राइट टु एक्सप्रेसन भनेर छ, बट अन्टिल एन्ड अनलेस उनीहरूको हक अधिकार हनन भएको छैन भने उनीहरूलाई किन युटिलाइज गर्ने हो? यो चाहिँ अहिले जुन देशमा भइरहेको छ सुकुम्बासीको समस्या, त्यसको प्रोटेस्टको लागि भनेर गरिएको आन्दोलन होइन। जबकि सरकारले चाहिँ सुकुम्बासीको बच्चाहरूलाई, जो रियल सुकुम्बासी हुनुहुन्छ उहाँको बच्चाहरूको लागि चाहिँ फ्री एजुकेसन +2सम्म भनेर तोकिसकेको छ, निर्णय गरिसकेको छ। उनीहरूको घाँस बाँस कपास सबैको व्यवस्था गर्छु भनिसकेको छ होइन। र पनि यो प्रोटेस्ट गर्नुको कारण के हो? त्यहाँमाथि बच्चालाई युज गरेर प्यारेन्ट्सहरू कता हो? आफ्नो बच्चाहरूलाई त्यसरी युटिलाइज किन हुन दिएको? अलिकति मोरल सेन्स कता गयो, सिभिक सेन्स कता गयो? What about their security होइन? त्यहाँनिर त्यसरी आन्दोलनमा जाँदा कुनै अप्रिय घटना घटिहाल्यो र कोही बच्चालाई केही भइहाल्यो भने त्यसको रेस्पोन्सिबिलिटी चाहिँ कसले लिन्छ? पार्टीकाहरू त उनीहरूलाई त सरकार गिराउनु छ, जसरी पनि ढलाउनु छ, उनीहरूलाई त मतलब भएन कसको बच्चा कसको के, केही मतलब भएन। तर आफ्नो बच्चालाई त्यस्तो एक्टिभिटिजमा इन्भल्भ गराउन लगाउन अलाउ गर्ने प्यारेन्ट्सहरू कस्तो हो? बोल्नु पर्छ कि पर्दैन प्यारेन्ट्सहरूले? यहाँनिर दिने, मनलाई गर्न दिने, आफ्नो बच्चाहरू जसरी पनि युटिलाइज होस् भनेर दिने, अनि आफै फेरि मेरो बच्चाको हक अधिकार हनन भयो, मेरो बच्चालाई यस्तो गर्यो, मेरो बच्चालाई हिंसा भयो, यता भयो उता भयो भने फेरि कराउँदै आउने, के हुन्छ यहाँनिर? जे पनि हुनसक्छ। यहाँनिर पोलिटिकल पार्टिजहरूले नि आफ्नो रिसिबी देखाउनको लागि, आफ्नो रिसिबी मेटाउनको लागि, हराउनको लागि भनेर होइन जे पनि गरिदिन सक्छ क्या। के थाहा भोलि गएर त्यही पोलिटिकल पार्टीले नै अहिलेको सरकारलाई ब्लेम गर्नको लागि तपाईँहरूको बच्चालाई के अप्रिय घटना पो घटाइदिन्छन् कि? पोलिटिक्स हो, जे पनि हुनसक्छ। कसले सोच्ने तपाईँको बच्चाको सेक्युरिटीको बारेमा? टिचर्सहरू के भएको? एउटा रेस्पोन्सिबल टिचर्सहरू भनेको सेकेन्ड प्यारेन्ट्स हो, उनीहरू के भएको त्यस्तो कुरामा बच्चाहरूलाई इन्भल्भ गराउने? यो कुरामा चाहिँ सरकारले एक्सन लिनुपर्छ है। उनीहरूलाई राइट्स छ, राइट्स टु फ्रिडम छ, राइट्स टु एक्सप्रेसन छ भन्दैमा यसरी मिसयुटिलाइज चाहिँ गर्न पाउँदैन है बच्चाहरूलाई। अनि हाम्रो हर्क साम्पाङज्यू कता जानुभयो? हिजो बालेन शाहज्यूको एक्टिभिटिजले गर्दाखेरि अन्तर्राष्ट्रिय बदनाम भयो भनेर भनिरहेको मान्छे अहिले बच्चालाई यसरी युटिलाइज गर्दाखेरि चाहिँ इन्टरनेसनल बदनाम भयो कि भएन? यसमा चाहिँ किन नबोलिकन बस्नुभएको छ? खालि सरकारको विपक्षमा मात्रै, सरकारको विरुद्धमा मात्रै बोल्ने मान्छे यस्तो यस्तो गलत एक्टिभिटिज हुन्छ चाहिँ खोइ आवाज? पुरानोले गर्यो होला भने नयाँले उठाउनु पर्ने हो नि त आवाज, खोइ यसको विरुद्धमा चाहिँ बोलेको? यो चाहिँ एकदम गलत है। यसमा चाहिँ यो सरकारको पनि ध्यान आकर्षण हुन जरुरी छ है यो कुरामा चाहिँ।
नेपाल प्रहरीको सोसल मिडिया ह्यान्डलिङ एकदमै कमजोर भयो है। विगतका केही दिनदेखि हर्क साम्पाङले चाहिँ बालेन र रविलाई चाहिँ खाते र साथे भनेको पोस्ट हामीले हैन मेन्सन गरिरहेछौँ। नेपाली प्रहरीको पेजमा पनि मैले पठाइसकेको छु कतिचोटि, तर नेपाल प्रहरीले यो कुरालाई व्यवस्था गरेको छ, किन कसरी थाहा छैन। तर एउटा सांसद जस्तो मान्छेले चाहिँ कुनै व्यक्तिले खाते साथे भनेको अपशब्द बोलेको भिडियो सेयर गर्नु भनेको स्वयं आफूले भने जत्तिकै कानुन लाग्ने भएको हिसाबले यो कुरो त मैले नेपाल प्रहरीलाई पाठ पढाइराख्नु पर्दैन होला, थाहा छ होला होइन। एउटा सांसद जस्तो मान्छेले चाहिँ कसैलाई एउटा पार्टीको सभापतिलाई र अहिले भावी कार्यकारी प्रधानमन्त्रीलाई खाते भनेको भिडियो होइन आफैले पोस्ट गरिरहँदाखेरि नेपाल प्रहरी चाहिँ निरीह भएर हेरिरहेछ त्यो भिडियो होइन। नेपाल प्रहरीले किन थाहा छैन कि अथवा कसैले उजुरी दिए पछाडि बल्ल एक्सन लिने हो कि, ठिक छ। यदि त्यस्तो हो भने हामी उजुरी दिन तयार छौँ। म अहिले बाहिर छु, म आउँदैछु होइन, म दिन्छु उजुरी। तर हर्क साम्पाङको चाहिँ यो सांसद पद चाहिँ खारेज हुनुपर्छ र यसलाई चाहिँ कारवाही हुनुपर्छ, किनकि होइन, एउटा अहिले चाहिँ ऊ मेयर छैन, कुनै सामान्य जनता होइन, एउटा पार्लियामेन्टको मेम्बर भइसके पछाडि एउटा सांसद जस्तो मान्छेले चाहिँ कुनै पनि अर्को विपक्षी पार्टीको चाहिँ होइन सभापतिलाई, प्रधानमन्त्रीलाई चाहिँ खाते साथै भनेका खालका पोस्टहरू सेयर गर्छ भने त्यो आफूले भने बराबरको कानुन लाग्छ। त्यो भएको हिसाबले मलाई भन्दा अरू नेपाल प्रहरीलाई थाहा हुनुपर्छ यो कुरो, कुन कुन कानुन लाग्छ भन्ने कुरो। यो विषयले चाहिँ अनुसन्धान पाउनुपर्छ। हर्क साम्पाङलाई चाहिँ कारबाहीको दायराभित्रमा हामी 1 ल्याउँछौँ, 2 ल्याउँछौँ, 3 ल्याउँछौँ। हर्क साम्पाङलाई कारबाही हुनुपर्छ। नेपाल प्रहरीको सोसल मिडियाको ह्यान्डल चाहिँ एकदमै कमजोर भयो। मेसेजको रिस्पोन्स नै आएन है, मेसेजको रिप्लाई नै आएन नेपाल प्रहरीबाट। यो कुरोमा चाहिँ ध्यान जाओस् है।
यति बेला साथीहरू हर्क साम्पाङ र कुलमान घिसिङ मिल्ने भनेर सामूहिक सञ्जालमा धेरै चर्चा भइरहेको छ। पक्कै पनि उहाँहरूको छलफल पनि भएको भन्ने कुरा बाहिरिएको छ। किनभने यति बेला कुलमान घिसिङले भन्नुभएको छ कि हर्क साम्पाङले प्रस्ताव गर्नुभएको छ, यसको यो विषयवस्तुमा चाहिँ हामीले छलफल गर्दैछौँ भनेर चाहिँ कुलमान घिसिङ आफैले भन्नुभएको छ। के साथीहरू हर्क साम्पाङ र कुलमान घिसिङ मिल्दा कसलाई फाइदा होला त? कमेन्ट गर्नुहोला र यस भिडियोलाई सक्दो सेयर पनि गरेर साथ दिनुहोला।
नमस्कार। प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई संवैधानिक परिषदले सिफारिस गरे लगत्तै पुराना पार्टीवाला भन्छु म, काङ्ग्रेस लगायत कम्युनिस्टवालाहरू जसले यो 72को संविधानलाई गौरव गरे, संविधानको घोर उल्लङ्घन भयो। यो कति हास्यास्पद छ भने यो संविधानले के गरेको छ र घोर उल्लङ्घन भयो? के यो संविधान बचाउन खोज्या काङ्ग्रेस र कम्युनिस्टवालाहरूले यो संविधान मार्फत के त्यो स्वर्गमा जाने लिस्नु हो यो संविधान, अर्थात् भर्याङ हो? त काङ्ग्रेस कम्युनिस्ट त त्यही भन्थे। त यो के बिर्सनु भएन भने गत भदौ 23 देखि 26 को बीचमा जे जस्ता घटना घटे, काङ्ग्रेस र कम्युनिस्ट नामका पार्टी र त्यसको नेतृत्वले स्थापित गरेको जो संयन्त्र थियो त्यो संयन्त्रले थेग्न सकेन र नेपाली भावना अनुकूलको त्यो जनसम्मत भन्छ नि, त्यस अनुसारको त्यो संविधान थिएन। फलत जनमत कस्तो आयो? फागुन 21 मा सम्पन्न संसदीय निर्वाचनले न 72को संविधान उसले देखेको थियो, न त्योभन्दा अघिको परिवर्तन देखेको थियो। अर्थात् यो अहिलेको जनभावना भनेको नयाँ पुस्ताले र पुराना पुस्ताले संयुक्त रूपमा विगतमा देखेको कुकृत्य, अपराधजन्य कुकर्ममा सामेल नेताहरूप्रतिको प्रतिक्रिया हो। त्यो प्रतिक्रिया भनेको के हो भने राज्यका प्रमुख तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। त कार्यपालिकामा आमूल परिवर्तन भइसक्यो, अर्थात् कसैको दैया चल्नेवाला छैन। 5 वर्षसम्म यदि बालेन्द्र र रवि बीच झगडा भएन भने, उनीहरू बीच तनाव उत्पन्न भएन भने 5 वर्ष सरकार सञ्चालनलाई कुनै बाधा व्यवधान केही हुनेवाला छैन, अर्थात् कुनै समस्या छैन। यो चिज हुन सक्छ यदि यिनीहरूले बुद्धि पुर्याएनन् र काङ्ग्रेस र कम्युनिस्टकै जस्तो बुद्धि ल्याए राखे भने उनीहरू यही बीचमै ब्रेक पनि हुन सक्छन्। यो सरकार मिलेरै गए पनि अर्को अवस्था सिर्जना हुन्छ, किन मानिसमा असन्तुष्टि भएपछि त केही रहँदैन नि त। त कार्यकारिणी अर्थात् कार्यपालिकामा आमूल परिवर्तन भयो। व्यवस्थापिका अर्थात् संसदमा जननिर्वाचित जो संसद छ त्यहाँ जनताले व्यापक परिवर्तन चाह्यो, फलत नयाँ पार्टीलाई 182 स्थान दियो। यसको अर्थ के हो भने विगतको सिस्टम ठिक छैन, व्यवस्था प्रणाली, संविधान ठिक छैन, आमूल परिवर्तन गर है भन्ने त्यो जनमत हो। अब बाँकी रह्यो न्यायपालिका। अब न्यायपालिकामा त्यो जुन ढङ्गले सिफारिस भएको थियो 6 जनाको नाम, अर्थात् त्यसमध्येमा सपना मल्ल प्रधानलाई बनाउनु पर्थ्यो भन्ने सायद कम्युनिस्ट र काङ्ग्रेसवाला नेतृत्व पङ्क्तिका मानिसहरू थियो। ए परम्परा तोडियो, परम्परा तोडियो। यो के बिर्सनु हुँदैन भने गत भदौ 23 देखि 26 बीचको घटनाले आमूल परिवर्तन चाहेको, त्यो न्यायालयमा पनि परिवर्तन चाहेको। त्यसकारण अब मनोज कुमार शर्मा ठिक छन् कि बेठिक छन् त्यो भोलिका दिनमा पुष्टि हुँदै जाला। उनले गर्ने काम, कारवाही, गतिविधि, उनको स्वभाव र उनले प्रदर्शन गर्ने चरित्रहरू, त्यसले सन्देश देला, अर्थात् नेपाली जनले थाहा पाउलान्, बुझ्लान्। तर न्यायालयमा अब बाँकी सुधार गर्न बाँकी छ, किनभने कार्यपालिकाले एक ढङ्गले, कार्यकारिणीले एक ढङ्गले काम गर्दैछ, व्यवस्थापिकामा एक ढङ्गको एउटा नयाँ सन्देश गएको छ, नयाँ ऊर्जा प्राप्त भएको छ र न्यायालय परम्परागत छ। त्यो परम्परागत भनेको के हो भने जब विक्रम सम्वत 2047 सालको संविधान जारी भयो, त्यो संविधान जारी हुनुभन्दा पहिले को थियो? त्यो संविधान जारी गर्नेमा महत्त्वपूर्ण पात्र भनेको तत्कालीन विश्वनाथ उपाध्याय। उनले रोपेको विष वृक्ष, उनले जुन ढङ्गको न्याय परिषद निर्माण गरे र आफ्ना सन्तानहरूलाई, आफ्ना अनुकूलका मानिसहरूलाई, अर्थात् अनुकूलका मानिसलाई न्यायाधीश र क्रमशः आफूपछिको उत्तराधिकारी प्रधान न्यायाधीश बनाउने हिसाबले उनले बेइमानी गरे। भलै उनी ज्ञान राख्ने मानिस हुन्, तर नियत खराब भएपछि के लाग्छ र? त्यो उनलाई जुन खुकुरी प्राप्त भएको थियो अर्थात् हतियार, त्यो चाहिँ सदुपयोग ठिक चिजमा काट्नु पर्ने, गलत ठाउँमा प्रयोग गरे। त्यो झाँगिँदै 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 जाँदा अहिले न्यायिक क्षेत्रमा, न्यायालयमा पुरापुर पार्टीका कार्यकर्ताहरूको कब्जा छ। अब त्यसबाट मुक्त गर्नका लागि अब नयाँ ढङ्गले सोचिनुपर्छ। अर्थात् न्याय परिषद अलि फरक ढङ्गको हुनु पर्यो, त्यसको संरचना पुनर्गठन हुनु पर्यो। संवैधानिक परिषद छ, त्यहाँ भागबण्डा, अहिले पनि भागबण्डामा उनीहरू विश्वास गरिरहेका छन्। अर्थात् हामीलाई भाग पुगेन, हाम्रो मान्छेलाई प्रधान न्यायाधीश दिएन भन्ने आशयका साथ परम्परा तोडियो, परम्परा तोडियो भन्यो। त्यो भदौ 23 देखि 26 को बिर्सेको, 23 देखि 26 ले त आमूल परिवर्तन खोजेको। भलै यो सुशीला कार्की भन्ने जो महिला छिन्, उनले ठुलो बेइमानी गरिन् र अहिले ठुलो कुरा गरिरहेकी छिन्। त उनी संविधानको संरक्षण के भने? सुशीला कार्की कुन संविधानको कुन धारा अन्तर्गत प्रधानमन्त्री भए कि? त त्यो त कुनै धाराले त उनलाई प्रधानमन्त्री बन्ने त्यो धारा त त्यो स्थान त दिँदैन। अनि त काङ्ग्रेस कम्युनिस्टले त नसकेको होइन, भागेको होइन, त ए बाबा भागिसक्यो, तिमीहरूको हैसियत यो तहमा पुर्याइदिइसक्यो, आउने दिनमा के हुने टुङ्गो छैन। काङ्ग्रेस तिनफ्याक छ, कम्युनिस्ट छिन्न भिन्न छ, अरूहरूको अस्तित्व नै देखा पर्दैन, उनीहरूले अस्तित्व नै देखाउन सकेका छैनन्, मधेसी स्वाहा भइसके, जातको कुरा गर्नेहरू पनि खुम्चेर इत्रु भइसके। अर्थात् त्यो हर्क साम्पाङले एउटा यसो प्रतिनिधित्व गरेको जस्तो अर्थ लाग्छ। मान्छेले दुत्कारे के, घृणा गरे के, जात क्षेत्र अर्थात् विभाजन यो चिज होइन, नयाँ खोज्यो, आमूल परिवर्तन खोज्यो हो। त्यो आमूल परिवर्तनको एक हिसाबले प्रयत्न गरे जस्तो देखियो। मनोज कुमार शर्मा को मलाई थाहा छैन, चिन्दा पनि चिन्दिनँ, बुझ्दा पनि बुझ्दिनँ। अब यो सरकारका मानिसहरूलाई पनि म चिन्दा पनि चिन्दिनँ, बुझ्दा नि बुझ्दिनँ। तर उनीहरूले गरेको जो प्र्याक्टिस छ, जो प्रयत्न छ, जस्तै दलीय युनियन खारेजी, अनावश्यक सरकारी तलब भत्ता सुविधा खाने पार्टीको सेवक बन्ने, गलत हो नि त्यो त, चाहे सरकारी होस् चाहे जुनसुकै क्षेत्रमा होस्। अनि उद्योग धन्दा कल कारखाना केही छैन, त्यही भएका उद्योगहरू स्वाहा खरानी पार्ने, त्यही नाराबाजी गर्ने, अनि कोही क्रान्तिकारी हुने, मुट्ठी बटार्ने, कोही के गर्ने, मतलब यो सब चिज हाम्रो जस्तो देशमा जहाँ थोरै जनसङ्ख्या छ र नेपाली गुजाराका लागि विदेश हुनु परेको छ, यहीँ भएको जति पनि स्वाहा पार्ने अनि तिनै व्यापारीहरूसँग चन्दा लिने, उद्योग धन्दा सब समाप्त पारेर बेचेर स्वाहा पारेर यति धेरै अपराधजन्य कुकर्म गर्नेहरूले ए संविधान समाप्त पार्न लाग्यो। संविधान त समाप्त पार्नै छ, किनभने यो संविधानबाट निकास हुँदैन, अर्थात् यसले नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्दैन। त्यसकारण आमूल परिवर्तन, आमूल सुधार यो जरुरी छ। सायद त्यो प्रयत्नमा यो सरकार लागेको जस्तो देखियो। अब यसले राम्रो काम गरेछ, आमूल परिवर्तन गरेछ, मुलुक सापेक्ष परिवर्तन अर्थात् धर्म, संस्कृति, परम्परा, पूर्ण प्रजातान्त्रिक संरचनाको निर्माण, जनभावनालाई परिवर्तन गर्दै जनताको चाहना अनुसारको नेपाल सापेक्ष सिस्टम त्यसमा प्रवेश गरायो, संविधान त्यही ढङ्गले संशोधन वा पुनर्लेखन गरायो भने यसले गरिखाला, अन्यथा पर्खौँ र हेरौँ।
काङ्ग्रेसकै बाटोमा जाने हो भने त हिजै छँदै थियो, अब चल्दैन के चल्दैन। त्यसकारण पर्खौँ र हेरौँ है त। आजलाई मैले यति मात्रै भने। सवाल के भने यो चिन्ता जाहेर गरेको देख्दा परम्परा तोडियो, संविधान समाप्त पार्न लागे भनेको देख्दा एउटा हाँसो उठ्छ। संविधान त उहिल्यै सिद्धिसक्यो, यस बेला आएर संविधान समाप्त पार्न लागे भन्छ। नसक्नेले हुतियाराहरूले जसले संविधान निर्माण गरेका थिए त्यो संविधानको तुक छैन क्या, सकियो क्या, बुझ्नु यसरी पर्यो। धन्यवाद है त, नमस्ते।
हर्क साम्पाङको यो पोस्ट हेर्नु न भने क्या होइन, यस्तो बिजोग दिन पनि आउँदो रहेछ भने क्या होइन। यही देख्नको लागि चाहिँ, यही दिन देख्नको लागि मलाई कोरोनाले पनि लिएर नगएको रहेछ। म बाँचेको कारण चाहिँ मैले बल्ल आज बुझ्दैछु क्या। यो मान्छे पागल भइसक्यो क्या, यो मान्छे बौलाइसकेको छ होइन। यो मान्छे यस्तै पागल भएको कारणले आफ्नै पार्टीको मान्छेले पनि यो मान्छेलाई अब साथ छोड्दै हिँडिराखेको छ भनेदेखि कुन दिनबाट खुद घरकै श्रीमतीले पनि यो मान्छेको साथ छोडिदिन्छ क्या होइन। यसरी बौलाइसकेको छ क्या यो मान्छे। अस्तिसम्म हुन्छ नि हाम्रो उपसभामुखजी चाहिँ अब काठमाडौँमा बिरामी हुनुहुन्छ अरे, त्यहाँ नजिक भएको मान्छेहरू उहाँलाई अब अस्पताल लिएर जानलाई मद्दत गर्नुहोस् त, म दार्चुलातिर छु भनेको मान्छेले आज अब हामीलाई चाहिँ उपसभामुखसँग अब कुनै पनि मतलब छैन, उहाँ चाहिँ हाम्रो पार्टीको सदस्य रहनु भएन भनेर पोस्ट गरेको रहेछ क्या होइन। यो मान्छेलाई अब के को रिस हो, के को अब यति धेरै इगो हो थाहा छ तपाईँहरूलाई? के भन्दाखेरिमा हिजो अब उपसभामुखले चाहिँ अब प्रधान न्यायाधीशको लागि मनोज कुमार शर्मालाई चाहिँ सपोर्ट गरेको कारणले गर्दाखेरिमा यो मान्छे यति पागल भइरहेको छ क्या। यो मान्छेलाई राम्रो नराम्रो केहीसँग नि मतलब छैन क्या होइन। अब अहिले प्रधान न्यायाधीशको लागि मनोज कुमार शर्मा भन्दा अब सपना मल्ल प्रधान चाहिँ अब बेस्ट हो त ल भन्नुहोस् त, होइन नि त होइन। सपना भनेको त हिजो अब समानुपातिकबाट एमालेको सांसद भइसकेको मान्छेलाई अब प्रधान न्यायाधीश बनाउनु पर्छ भन्दै हिँडिराखेको छ क्या। यही भएर हो क्या यो मान्छेलाई मान्छेहरूले साथ छोडिराखेको क्या होइन। मनोज कुमार शर्मा भन्दा अहिले बेस्ट कोही छ त ल भन्नुहोस् न, छैन नि त होइन। यो मान्छेलाई राम्रो के नराम्रो के भन्ने थाहा छैन, सिर्फ रासोपाको विरोध गर्न पाए हुन्छ। यो मान्छेलाई यस्तै हो भनेदेखि सबैले साथ छोड्छन्। हेर्नुहोस् यो मान्छे भनेको त्यही पार्टी साटी छोडेको सुदन किराँतीहरू जस्ता मान्छेलाई जोड्दै हिँड्छ। अर्को चुनावमा यो मान्छे एक सिट पनि जित्दैन, यो लेखेर राख्दा हुन्छ है त। आफ्नै पार्टीको मान्छेले हुन्छ नि के राम्रो के नराम्रो, अब रासोपाको सरकारले राम्रो गरिरहेको छ है भनेर बुझेर सपोर्ट गरेको छ। यो मान्छे चाहिँ हुन्छ नि के भन्ने यार, पागलै भइसक्यो क्या साँच्चीकै भने।
ल हेर्नुहोस् हर्क साम्पाङको राजनीति। यही होइन हर्क साम्पाङको राजनीति। एमाले, काङ्ग्रेस र माओवादीले पनि आजभन्दा अगाडि यही गर्दै थिए, बाल बच्चाहरूलाई प्रयोग गर्दै थिए। माओवादीले त बाल बच्चालाई प्रयोग गरेर युद्ध नै गरेको थियो। अनि हर्क साम्पाङले अहिले के गर्दैछ? एमाले, काङ्ग्रेस र माओवादीले भन्दा बढी खेदो चाहिँ हर्क साम्पाङले खनिरहेको छ। हर्क साम्पाङले जुन सुकुम्बासीको आन्दोलनको नेतृत्व लिन्छु अब मैले, हाम्रो पार्टीले लिन्छ भन्नुभयो नि, ल हेर्नुहोस् आन्दोलन, सुकुम्बासीको आन्दोलन बच्चाहरू प्रयोग गरेर पढ्न जानु दिनु पर्दैन तिनीहरूलाई, तिनीहरूको भविष्यमाथि खेलबाड गर्ने। बालेनले भन्छ बच्चाहरूलाई कसरी राम्रोसँग पढाउने, हर्क साम्पाङ भन्छ आन्दोलनमा जाऊ, बच्चादेखि बुढासम्म सबै आन्दोलनमा जाऊ। कस्तो खालको मेन्टालिटी हो यार हर्क साम्पाङको। आफ्नो राजनीति स्वार्थको लागि बच्चाहरू प्रयोग गरिदिरहेको छ यार। त्यही यस्तो नेताबाट के आश गरेर पछि लाग्नुहुन्छ तपाईँहरू? लाज लाग्नुपर्ने हो तपाईँहरूलाई यस्तो नेताको पछि लाग्न त यार। छ्या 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 छ्या। जसले आफ्नो राजनीतिक स्वार्थको लागि, आफ्नो राजनीतिक रोटी सेक्नको लागि बाल बालिकालाई प्रयोग गर्छ, त्यो नेताबाट तपाईँले के आश गर्नुहुन्छ? के आश गर्नुहुन्छ तपाईँले त्यो नेताबाट? बाल बालिकालाई त स्वतन्त्र रूपमा पढ्न दिनु पर्यो के, खेल्न दिनु पर्यो। झन्डा बोकाएर सडकमा ल्याएको छ यार हर्क साम्पाङले, लाज लाग्दैन?
नेपालमा चाहिँ अहिले यो शब्दहरू चाहिँ लास्टै फेमस छ क्या। घन्टे ग्याङ, खरानी ग्याङ, क्युआर ग्याङ होइन, नाथे, गुइठे, यो शब्दहरूले चाहिँ लास्टै मार्केट खाइरहेको छ क्या मा कसम होइन। अनि अब क्युआर ग्याङको बारेमा बोलिहाल्यो भने मा कसम होइन, गाली गरिहाल्यो भने चाहिँ ओहो राई लिम्बूहरू आएको छैन रहेछ। अनि उतातिर फेरि घन्टे ग्याङको बारेमा बोल्यो भने ओहो घन्टेहरूको दिमागमा यो छिर्दैन क्या, घन्टेहरू यस्तै हो भन्छ मा कसम। यो रमाइलो चाहिँ रमाइलो चलिरहेछ क्या। नेताले गर्नेले काम गरिरहेकै छ, नगर्नेले पैसा पचाएकै छ, भ्रष्टाचार गर्नेले गरिरहेकै छ। अनि जनता चाहिँ त्यही भोट हाल्ने ठाउँमा पुर्याउने, आफआफै झगडा पर्ने होइन, आफआफै उत्तानो पर्ने, नेताले घोप्टो पारेर कति बेला हान्छ थाहा नै हुँदैन।
फेरि एउटा कुरो चित्त बुझेन साथीहरू, मलाई अरूको मन दुखाउनु कहिल्यै नपरोस्, अरूलाई नराम्रा शब्द कहिल्यै बोल्नु नपरोस्, अरूलाई राम्रै गरेर चाहिँ जिन्दगी कटोस् भन्ने मेरो भाव थियो। तर यही भाव सोच्दा सोच्दै नि पटक पटक मेरो मन मरेको मैले पत्तै पाइनँ, पटक पटक मेरो चित्त दुखेको मैले पत्तै पाइनँ।
अहिले त नि लड्दा पनि घाउ लाग्छ, तर ऐया भन्न सक्ने शक्ति पनि हुँदैन क्या। भित्र लागेको यतिसम्म घाउ छ कि गहिरो, त्यो बाहिर देखिएको घाउभन्दा पनि निकै कडा हुँदो रहेछ। त्यसकारण नि अब चाहिँ कसैलाई राम्रो गर्छु, कसैका बारेमा राम्रो सोच्छु, कसैलाई चाहिँ राम्रो गर्दा गर्दै मर्न पाऊँ भनेर सोच्न छोडिसकेँ। हार खाएँ क्या, गरेको हो, गर्थे, तर पटक पटक ती वचनले नि मन मरेको छ, पटक पटक ती एउटा एउटा शब्दले हृदय मरेको छ। भित्र मरेको त नि कसैले देख्दैन क्या, शरीर त मर्न बाँकी नै छ। यो शरीर न त वचनले मार्दो रहेछ न त तिरस्कारले नै, त्यही भएर जीवित छु। राधे राधे।